सेवा अनि नमस्ते सबैजनालाई। धेरै समयपछि आज चाहिँ म भ्लग बनाउँदैछु है। अनि आज अलिक चाँडै उठेर अलिक बिहानै उठ्यो आज। अनि अनुहार पनि त्यस्तै भर्खर उठेको जस्तो देखिराख्नु भएको छ होला। अब आज चाहिँ उता दुबईबाट महेश सर आउँदैछ, अनि त्यही भएर अब महेश सरलाई लिनको लागि त्यहाँ बस स्टपसँग जानुपर्ने छ। त्यही भएर अलिक बिहानै उठेको, ऊ पनि बिहानै हिँडेको छ उतादेखि दुबईदेखि। त्यही भएर म पनि अब बिहानै उठेर अब जाँदैछु महेश सरलाई लिन त्यहाँ बस स्टपसम्म। लगभग आइपुगि पनि सक्यो होला। अब म यहाँबाट निस्किन्छु है। धेरै समयपछि भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला होइन? यस्तै छ जिन्दगी चलिरहेछ। त्यही भएर अब अहिले चाहिँ म महेश सरलाई लिन जानु पर्यो है। कोठा चाहिँ यस्तै छ। अहिले अलिक फोहोर जस्तो छ। अब आज छुट्टी पनि हो, अनि त्यही भएर अब चट्टसँगले आज सबैहरूलाई क्लिन स्लिन पनि हानेर सबै मिलाउनु पर्नेछ। अहिले चाहिँ अब त्यति भन्दै अहिले चाहिँ अब निस्किनु पऱ्यो बाहिर है। अहिले गएर महेश सरलाई भेटेपछि फेरि भिडियो स्टार्ट गर्नेछु। ल अहिले चाहिँ अब एकछिन बाहिर निस्किनु पऱ्यो त्यो बस स्टपसम्म। अब लास्टै घाम छ बाहिर होइन, क्याप त लाउनै पऱ्यो। क्याप पनि फेरि यस्तो छ होइन गाइस। ल अब चाहिँ निस्किनु पऱ्यो बाहिर। म चाहिँ बाहिर निस्किसकेँ होइन, सरलाई लिन भनेर बाहिर। यहाँदेखि अब अलिकति त्यता पर गएपछि चाहिँ, अलिकति उता गएपछि चाहिँ त्यहाँ ठाउँ छ बस स्टप। त्यहाँबाट म रुमबाट हिँडेँ भने त्यही 3 मिनट सरासर हिँड्यो भने 3 मिनट 5 मिनट जति लाग्ला होइन। यस्तै छ बाटो चाहिँ होइन पुरै। म चाहिँ अलाइनमा हो नि त, सर चाहिँ अब दुबईमा बस्दैछ, त्यही भएर यहाँको भ्युजहरू चाहिँ यस्तै छ। त्यहाँ पारिपट्टि चाहिँ महेश सर छ, बस स्टप छ भनौँ न, महेश सर छ भने चाहिँ। ल घाम चाहिँ पुरै लागेको छ, 5वटा भन्दा पनि कतिवटा हो। अहिले चाहिँ फेरि गर्मीको महिना हो, त्यही भएर पुरै घाम लागिरहेको छ। अनि त्यहाँ बस स्टप पुगेपछि म सरसँग भेटिसकेपछि फेरि बनाउँछु है। अहिले चाहिँ बाहिर लास्टै घाम छ। ल सर पनि आइसकेको अवस्था, आइपुगिसकेको रहेछ होइन। ल हाम्रो सर भन्दा town in Al Ain mall, Al Ain city. ल welcome sir.
Thank you very much.
कति बेला हिँडेको?
म 7:40को गाडी थियो।
47को 8 कति बज्यो अहिले? 8:40 9:40, 2 घन्टामा त ल्याउँदो रहेछ त। ल सर पनि फाइनली आइसकेको छ होइन। अब हामी रुम जान्छौँ। भ्लग हालिदिएको क्या त्यही भएर अब रुम जाने होइन। रुम गएर अब अहिले लास्टै घाम छ क्या बाहिर, अहिले पुरै गर्मीको सिजन छ होइन, लास्टै घाम छ, देख्न पनि सक्नुहुन्छ होला। अनि त्यही भएर बाहिर धेरै हिँड्न सकिँदैन अहिले गर्मीमा। रुम जाने, उतै गएर रुम गएर गफ गर्नुपर्छ होला होइन। बाहिर लास्टै गर्मी छ क्या, त्यही भएर घाम लास्टै छ अहिले। यो सिजन फेरि पुरै गर्मीको सिजन हो, त्यही भएर। ल फाइनली रुम पनि आइसक्यो म सरलाई लिएर होइन। रुममा कस्तो रहेछ त हाम्रो रुम? गर्मी छ होइन। ल अब रुम पनि आइसक्यो ठ्याक्क। अब एकछिन रेस्ट हानेर खानासाना बनाएर खानु पर्ला। अहिले अब 10 बज्यो। अहिले पनि हल्का महेश सरको हल्का सपिङ पनि छ होइन।
होइन त सर? त्यही भएर अब सपिङ हान्नु भने चाहिँ एकछिन बाहिर जानुपर्ने छ, त्यही भएर अब अहिले फेरि कन्टिन्यू हान्नुपर्छ। अब एकछिन रेस्ट गरेर अनि खानासाना बनाएर एकछिन बाहिर निस्किनुपर्ने छ सपिङ हान्नको लागि। ल आज चाहिँ अब हामीले पोर्क लिएर आएको छौँ होइन, यहाँ सर देखाइदियो ट्याक्कसँगले यसलाई अहिले बोइल हुँदैछ हल्का। अब 1-2 मिनटपछि चाहिँ यो पनि बोइल हुन्छ दामी। यतिको समयमा चाहिँ म हल्का यसको लागि होइन प्याज टमाटर कटिङ गरेर ट्याक्कसँगले राख्ने होइन। यसलाई चाहिँ दामी तरिकाले ग्रेभी निकाल्ने सुँगुरको मासु। अब पोर्क भन्दा त अब तपाईँहरूले कतिलाई थाहा पनि होला, कतिलाई थाहा छैन, तर म चाहिँ नेपाली ठेट भाषामा चाहिँ यसलाई सुँगुर भन्छु है। के भन्छ सुँगुर भन्दा पनि यो बङ्गुर भनौँ न। अब हाम्रो जस्तो नेपालको जस्तो अब सुँगुर चाहिँ छैन यहाँ, अब यिनीहरूले कहाँबाट ल्याएको हो यो होइन। हाम्रो जस्तो त्यो कालो सुँगुर चाहिँ पाउँदैन यहाँ, यहाँ चाहिँ अब यो चाहिँ बङ्गुर हो। तर यसलाई पनि हामी चाहिँ सुँगुरको टेस्टमा निकालेर खतरा बनाउनेछौँ होइन, ग्रेभी बनाउनेछौँ। त्यसको लागि चाहिँ पहिले हामीले अब प्याज स्याज काटेर टक्कसँगले होइन रेडी गर्ने, प्याज स्याज राख्ने। प्याज स्याज काटिसकेपछि, प्याज स्याज सबै काटिसकेपछि अलिकति प्याज काट्नु पनि अलिकति गाह्रै हुँदो रहेछ यार छोरा मान्छेलाई भएर हो कि के हो होइन। र म पनि फेरि अब कुकिङमा चाहिँ फेरि म पनि कुकिङ लभरै हो, त्यस्तो चाहिँ होइन होइन। तर अहिले चाहिँ के भएर हो हल्का ढिलो भयो जस्तो हो होइन। प्याजलाई चट्टसँगले, प्याजलाई चाहिँ म आज चाहिँ मसिनो तरिकाले काट्छु, यस्तो चप चप बनाएर ट्याक्कसँगले होइन। फेरि म हल्का फेरि चपिङ मास्टर पनि हो है, फेरि चपको चाहिँ फेरि हल्का यसलाई चाहिँ टक्कसँगले मसिनो मसिनो पार्दाखेरि चाहिँ यसको ग्रेभी चाहिँ अहिले तपाईँले देख्नुहुन्छ। यसलाई यसरी ट्याक्कसँगले मसिनो मसिनो यस्तो मसिनो मसिनो पारिसकेपछि चाहिँ मजाले पाक्छ, मजाले गल्छ, अनि यसको ग्रेभी चाहिँ मजाले निस्किन्छ। अब मैले सुँगुरकोमा ग्रेभी बनाउनुको कारण चाहिँ अब अलरेडी हामीले यहाँ दाल बसिसकेको छौँ, मैले बसिसकेको छु, दाल पनि भइसकेको छ, रेडी भइसकेको छ। त्यही भएर चाहिँ म चाहिँ यो सुँगुरको मासुमा चाहिँ ग्रेभी निकाल्ने हो दामी तरिकाले है। म चाहिँ यसरी नै बनाउँछु प्रायः पकाउँदाखेरि चाहिँ होइन। अब यसलाई हल्का पखालेर एकछिन यसको पानी चाहिँ एकछिन सक गर्ने, यसलाई तराउनु दिने है। अनि यता सबै रेडी भइसकेको छ, मैले चट्टसँग सबैलाई काटेर सबै रेडी गरिसकेको छु होइन। यो चाहिँ मसिनो काट्नुको कारण चाहिँ ग्रेभी हुन्छ भनेर है, अघिदेखि तपाईँलाई भनिरहेको छु। ग्रेभी दामी निकाल्नु छ भने चाहिँ मसिनो काट्नु होला। म चाहिँ अब सुँगुरको मासु भए पनि म चाहिँ थोरै चाहिँ तेल चाहिँ हाल्छु, किनकि अब भरे मैले किन अलरेडी बोइल गरिसकेको छु, त्यसको बोसोपनाहरू हल्का घटिसकेको छ। धेर चाहिँ हाल्दिनँ म, थोरै मात्रै हाल्छु, किनकि मैले त्यो सुँगुरको मासु हाल्दाखेरि चाहिँ नटाँसियोस् भनेर डाइरेक्ट, त्यही भएर मैले थोरै चाहिँ हाल्छु। तपाईँहरूले नहाली अब गर्दा पनि हुन्छ, तर म चाहिँ थोरै हाल्छु। यसलाई हल्का तातिसकेपछि, किन अलरेडी कराई तातिसकेको छ, तेल पनि हाल्ने बित्तिकै तातिसक्यो लगभग। अनि त्यसो तातिसकेपछि चाहिँ म चाहिँ सुरुमा चाहिँ अघि देख्नुभयो बोइल गरेको मासु दामी छ। अब फेरि अब तपाईँहरूले सोच्नु होला सुँगुरको मासु पहिलो भिडियोमै कसरी आयो भनेर। अब मतलीको छोरो होइन, सुँगुरको त फेरि म चाहिँ पुरै लभर हो, प्रायः सबै मतलीको छोरोहरू चाहिँ लभरै हुन्छ होला। झ्याइँ गरेको आवाज आयो त, त्यही भएर नि मलाई चाहिँ फेरि सुँगुरको मासु चाहिँ दामी लाग्छ। अब यसलाई हल्का, धेर होइन, यसलाई हल्का फ्राई गर्ने, किनकि हल्का यसको रातो रातो जस्तो पन आइसकेसम्म चाहिँ फ्राई गर्ने यसलाई ट्याक्कसँगले होइन। अनि यसको हल्का भएको, यसकोमा भएको बोसोपनहरू पनि हल्का उतो हुन्छ, हल्का निस्किन्छ, यही तेलसँग मिसेर आउँछ। त्यो भइन्जेलसम्म यसलाई चाहिँ हल्का फ्राई गर्ने। अनि यसलाई हल्का फ्राई गरिसकेपछि चाहिँ, यसलाई हल्का फ्राई भइसकेपछि म चाहिँ सुरुमा यो ठ्याक्क प्याज स्याज हाल्ने, प्याज र यो प्याज मैले हल्का यो अदुवा पनि हालेर हल्का चप गरेको छु, यता खोर्सानी पनि चप गरेको छु, यसलाई हाल्छु सुरुमा। अहिले चाहिँ यो चाहिँ किनकि भन्छ अहिले तपाईँले साउन्ड सुनिराख्नु भएको छ होला, पड्के जस्तो कटाक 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 आउँछ साउन्ड यसको चाहिँ, किनकि यो चाहिँ फ्रोजन हो। मैले अगाडि पनि भनिसकेँ तपाईँहरूलाई, फ्रोजन भएको मासुहरूको चाहिँ प्रायः पकाइसकेपछि त्यही हो, त आउँछ आउँछ, तेल त उछिटिन्छ उठिन्छ। त्यही भएर यसलाई चाहिँ म चाहिँ हल्का फुल ग्यास बालेरै हल्का चाहिँ फ्राई हाने जस्तो हानिदिन्छु है। देख्नु होला अब लास्टमा फाइनल चाहिँ कस्तो आउँछ है। ल फाइनली यस्तो कलर आइसकेको छ होइन। मैले यसमा सबै प्याज र खोर्सानी अनि हल्का मैले के भन्छ जिन्जर अदुवा पनि मिसाइसकेको छु यहाँ। यस्तो आइसकेको छ, हल्का येलो येलो टाइपको भएको छ होइन। मैले हल्का उता पनि मिसाइसकेको छु। मलाई चाहिँ दामी लाग्छ ठुल्ठुलो पिस, च्यापच्यापै खाँदा पनि मजा आउँछ, त्यही भएर यो कटमा ल्याउँदा पनि ठुल्ठुलो पिसै बनाएर ल्याएको छ है। हल्का अब यसपछि चाहिँ हल्का यसलाई हल्का हल्का यो प्याजलाई हल्का रातो रातो भएपछि चाहिँ ट्याक्कसँगले अनि मसँग छ यो टमाटर पिसिसकेको भनेपछि के पो चप गरिसकेको टमाटर छ, यसलाई अनि ट्याक्कसँगले हाल्ने हो। अनि मरमसला माथिबाट टक्क हालेर एकछिन छोपिदिने हो। अनि ग्रेभी त दामी निस्किन्छ अहिले। ग्रेभी निकालिसकेपछि पनि म देखाउँछु नि तपाईँहरूलाई है। अब फेरि यहाँ देखिराख्नु भएको छ होला होइन, बास्किन रोबिन्सको त एप्रोन, यो चाहिँ हाम्रो मामा बास्किन रोबिन्समा काम गर्नुहुन्छ त, त्यही भएर हो एप्रोन। Thank you for मामा this apron. Apron चाहिँ दामी छ होइन। एप्रोनको लागि चाहिँ मामालाई धन्यवाद धेरै धेरै। ल यस्तो चल्दैछ। अब हल्का यहाँ ब्राउनी ब्राउनी भए जस्तो चाहिँ उता चाहिँ के पो प्याज, अनि ठ्याक्क त्यसलाई चाहिँ म ठ्याक्क टमाटर थप्छु। हल्का हुँदैछ है। दाल चाहिँ पुरै पाकेर रेडी भइसक्यो होइन, खतरा दाल हुन्छ जस्तो छ। ल ल फाइनली अब मासुको उता चाहिँ यस्तो आयो होइन, यस्तो आइसक्यो होइन। हेर्नु है टक्क ग्रेभी पनि मासुसँगै लतपत भएको जस्तो हेर्न सक्नुहुन्छ होइन, ट्याक्कसँगले होइन। अब यहाँ धनियाँ छ, लास्टमा यति धनियाँ चाहिँ टक्क माथिबाट हाल्ने, लगभग पाक्यो पनि सक्यो अब भनौँ न। अहिले खाएपछि चाहिँ झन् पुरै आनन्द आउँछ क्या सुँगुरको मासु खाएपछि चाहिँ। मलाई चाहिँ के भएको के हो होइन, पुरै आनन्द आउँछ। अब लगभग पाक्यो पनि सक्यो होइन। अब यसलाई पाकिसकेपछि म ट्याक्क यो धनियाँ टक्क माथिबाट हालिदिन्छु टपिङको लागि, हल्का स्मेलको लागि। अनि त्यसपछि ड्याममा खाइन्छ। अहिले चाहिँ अब पुरै पसिनै पसिना भयो जस्तो पनि भयो। अब ट्याक्कसँगले पाकि पनि सक्यो सबै खानासाना। टक्कसँगले अब चाहिँ एक झमक नुहाउँछु, अनि त्यसपछि चाहिँ दामी दाल भात अनि सुँगुरको मासुसँग ल्याम भात हान्नुपर्छ है। भोलि चाहिँ म नुहाउँछु, पसिनै पसिना भइकन, गर्मी छ लास्टै फेरि यहाँ, त्यही भएर भोलि चाहिँ म नुहाउन जान्छु है। ल फाइनली खाना चाहिँ रेडी भइसकेको छ, दाल सुँगुरको मासु होइन। टेस्ट चाहिँ कस्तो हुन्छ निन्द्रा लाग्यो सबै चाख्दियो होला। ल हामीले खायौँ है, तपाईँहरूले मुख चाहिँ नमिठाउनु होला। मलाई आफूले पकाएर हो कि के भएर ठिकै छ, ठिकै लाग्यो सर। कस्तो छ? मिठो छ साँच्चै हो नि। ल अब हामी चाहिँ खाना लाग्यौँ होइन। अब खाएको धेरै देखाउनु पनि हुँदैन, किनकि अब मुख फेरि तपाईँहरूको पनि रसिन्छ, त्यही भएर ल अब चाहिँ हामी खान्छौँ है। ल फाइनली खानासाना पनि खाइयो होइन। अब भोलि बिहानै मर्निङ ड्युटी छ, त्यही भएर चाहिँ अब अहिले 11 बजिसक्यो, अब सुत्नुपर्ने हुन्छ। मैले ओछ्यान सोछ्यान पनि मिलाइसकेँ यहाँ। सर त्यहाँ छ, म चाहिँ ढ्याक्क यहाँ सुत्ने हो। लमतन्न भएर खानासाना खायो, मस्त भयो। अब आजको भिडियो यस्तै भयो होइन। अब आउने भिडियोहरू चाहिँ झन् दामी दामी हुँदै जान्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अब सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन। Don't forget to subscribe है। त्यही भएर चाहिँ अब तपाईँहरूको सब्सक्राइब बिना चाहिँ, तपाईँहरूको त्यो बिना चाहिँ हुँदैन, हामीलाई हौसला बढ्दैन। त हौसला पाउनको लागि चाहिँ अब तपाईँहरूको सब्सक्राइब पनि चाहियो। आजको भिडियो यस्तै भयो, ठिकै छ। अब आजको छुट्टी पनि सक्यो होइन त सर?
एकदम कस्तो लाग्यो भिडियो होइन, कस्तो लाग्यो भिडियो प्रतीक्षा दिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला।
ल के भन्न चाहिन्छ लास्टमा?
See you on
ल next video.
next video.
ल
Thank you very much.
ल ल त्यति भन्दै अब आजको लागि चाहिँ यति नै इन्ड गर्दै ट्याक्कसँगले सुत्नु पर्ला। अब भोलि आउने भिडियोहरू चाहिँ, अबदेखि आउने भिडियोहरू चाहिँ, अरू अरू भिडियोहरू चाहिँ झन् खतरा खतरा हुँदै जान्छ है। यस्तै छ। यति भन्दै आजको लागि चाहिँ अब यी भिडियो चाहिँ टुङ्गाउनु पर्छ जस्तो छ। अब तपाईँहरू जहाँ कताबाट हेरिराख्नु भएको छ, जताततैबाट हेरिराख्नु भएको छ, यति समय हेरिदिनु भयो, त्यतिको लागि धेरै धेरै धन्यवाद होइन। खाना खाएर होला बोल्नु पनि अलिक अप्ठ्यारो भइरहेको छ, धेरै खाइछु कि के हो, त्यही भएर अब यस्तै छ होइन। अब बिहानै ड्युटी भएको कारणले चाहिँ अब आज बिहानै सुतेर, बिहानै सुतेर भनेछ अब अहिले अब अलिक सुतेर 11 पनि बजिसक्यो। भोलि अब 5:30तिर त उठेर ड्युटी पनि जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ आज चाहिँ चाँडै सुत्नै पर्छ। अनि अब त्यसै छ, अब अरू अरू भिडियोहरू चाहिँ झन् दामी दामी हुन्छ। आजको पहिलो भिडियो यस्तै भयो। यतिसम्मको लागि, यतिसम्मसँग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। त्यति भन्दै अब आज चाहिँ को लागि चाहिँ यति नै भन्नु होला। तपाईँहरू जहाँ जहाँ जताततै हुनुहुन्छ स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्दै आजको लागि चाहिँ यही भिडियो एन्ड गर्न चाहन्छु है। जय नेपाल।